नमस्ते, म डिआर प्राजुल म्याग्नेट। एकजना महान दार्शनिक सुक्रातले आफ्नो अनुहारलाई ऐनामा हेर्दै थिए। त्यो दृश्य एकजना सुन्दर महिलाले देखिन्। देखिसकेपछि उनी आश्चर्यचकित भइन्। एकजना कुरूप मान्छेले आफ्नो अनुहार बारम्बार ऐनामा हेरिरहेको छ, कस्तो आफ्नो कुरूपता देखेर पनि उसलाई कुनै खालको समस्या नहुँदो रहेछ क्या हो भनेर उनी तिनै दार्शनिकको अगाडि गएर सोधे, सर, तपाईँले बारम्बार आफ्नो अनुहार ऐनामा हेर्दै हुनुहुन्छ, यो हेर्दै गर्दा तपाईँले ऐनामा आफ्नो कुरूप अनुहार देख्दाखेरि तपाईँलाई चिन्ता लाग्दैन? त्यति नै बेला ती सुक्रातले भन्छन्, जब मैले मेरो अनुहारलाई ऐनामा हेर्छु र ऐनामा हेर्दै गर्दा मेरो कुरूपता देख्छु र कुरूपता देख्दै गर्दा मलाई चिन्ता लाग्दैन, मलाई हर्ष लाग्छ। किनभने यो कुरूपता देख्दै गर्दा मेरो मनमा के कुरा आउँछ भने मैले यो बाहिरी कुरूपतालाई अब सदा सदाका लागि अन्त्य गर्नुपर्छ, यो बाहिरी कुरूपतालाई मैले हटाउन सक्नुपर्छ र यो बाहिरी कुरूपतालाई हटाउनका लागि मैले अब मेरो आन्तरिक सुन्दरता बढाउनुपर्छ भन्ने ठान्छु। त्यसैले मैले मेरो जीवनको अधिकांश समय आन्तरिक सुन्दरता बढाउनका लागि खर्च गरिरहेको छु। यो प्रसङ्ग सुनिसकेपछि तपाईँलाई पनि म के भन्न चाहन्छु भने यो संसारमा रहेका 95% मानिसहरूले सारा ध्यान बाह्य सुन्दरता बढाउनका लागि खर्च गरिरहेका छन्, तर यो संसारमा सफल भएका 5% मानिसहरूले बाह्य सुन्दरतामा भन्दा उनीहरूले आफ्नो आन्तरिक सुन्दरतामा बढी ध्यान दिएका छन्। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले बाह्य सुन्दरता नबढाउनुहोस् होइन, तपाईँले बढाउनुपर्छ, तर साथसाथै तपाईँले आन्तरिक सुन्दरता बढाउन पनि तपाईँको जीवन रूपी समयलाई अर्पण गर्नुपर्छ र समर्पण गर्नुपर्छ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।